दर्शकवृन्द, मेरो पछाडिको यही घरमा दुईजना महिलाको हत्या गरिएको छ।
त्यो जोतोले हेर्नै नसक्ने अवस्था थियो, रगतै रगत थियो। दुई दुईजनालाई त्यस्तो घटना घटाउने बेलामा त अलिअलि चिचाटकला त हुन्छ, एक्कासी नै प्रहार गरे जस्तो लाग्यो मलाई।
दर्शकवृन्द, त्यो दिन कोठा भाडामा बस्ने श्रीमान श्रीमती र घरबेटीसँग आएको अटो चालक चारजना सँगै बसेका थिए। करिब 5 बजेको तिरको समय हो। अटोवालाले कोठा भाडामा बस्ने श्रीमानलाई बजार पठाएका थिए। उनी बजारबाट फर्किने क्रममा चाहिँ घरबेटी र आफ्नो श्रीमती मृत अवस्थामा फेला पारे। त्यो पनि शरीरका विभिन्न ठाउँमा चाहिँ धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अवस्थामा।
घरबेटी, अटोवाला अनि त्यसपछि भाडामा बस्ने सबै चारैजनै सँगै बसेको।
ए हजुर।
अनि बिचमा चाहिँ जो मृतकको श्रीमान हुनुहुन्छ भाडामा बस्नेवालाको, उहाँलाई चाहिँ पसल पठाउनु भएछ। पसल जानुभएछ उहाँ। अनि उहाँ पसल गएर आउने बेलामा चाहिँ हत्याराले हत्या गरेर फरार भइसक्यो।
दर्शकवृन्द, अहिले म दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 10 को पहिलापुर भन्ने स्थानमा चाहिँ आएको छु। खास के कति कारणले चाहिँ यो घटना हुन पुग्यो, यस विषयमा चाहिँ हामी स्थानीयसँग कुराकानी गरेका छौँ। दिदी, हजुरको शुभ नाम?
मेरो नाम रेणु नेपाली।
हिजो मात्रै तपाईँको गाउँमा चाहिँ दुःखद घटना घट्यो। खास गरी यो घटना चाहिँ हजुरले कति बेला थाहा पाउनुभयो?
हामीले त त्यही जो मृतकको श्रीमान हुनुहुन्छ घरमा बस्न आएको, उहाँले उता गाउँतिर खबर गरेपछि अनि त्यही गाउँको त्यही खैला बैला भएपछि हामीले पनि थाहा पाएको।
हजुर हजुर। जस्तो तपाईँ यहाँ आउँदाखेरि के देख्नुभयो, खास के भएको रहेछ यहाँ चाहिँ?
खासमा बस्न चाहिँ चारैजना घरबेटी, अटोवाला अनि त्यसपछि भाडामा बस्ने सबै चारैजनै सँगै बसेको।
ए हजुर।
अनि बिचमा चाहिँ जो मृतकको श्रीमान हुनुहुन्छ भाडामा बस्नेवालाको, उहाँलाई चाहिँ पसल पठाउनु भएछ। पसल जानुभएछ उहाँ। अनि उहाँ पसल गएर आउने बेलामा चाहिँ हत्याराले हत्या गरेर फरार भइसक्यो। अनि उहाँ जो भाडामा बस्नेवाला अन्टी हुनुहुन्छ उहाँ चाहिँ अलिअलि छटपटाइरहनु भएको थियो।
ए हजुर।
अनि श्रीमानले पानी सानी हालिदिइरहनु भएको थियो। अनि पछि धेरै बेर पछाडि हो उहाँको त अलिअलि होस थियो नि आन्टी, अलिअलि होस थियो, त्यो बोल्ने यताउति त नै कि, तर अलिअलि मुटु ढुकढुक गर्ने अनि अलिअलि मन्टासन्टा हल्लाउने गरिराख्नु भएको थियो। हामी त सोचेका थियौँ अलिअलि हल्का लाग्यो होला, यो घरबेटी चाहिँ त्यस्तै घोप्टो मुखी नै पल्टिनु भएको थियो।
हजुर।
त्यहाँ चाहिँ हामी आउने बेला पनि हलचल गर्नु भएन, पछिसम्म पनि त्यही अवस्थामै उठाएर लगेर जानुभयो हो। तर उहाँ जो घरवाला चाहिँ अलिअलि परान थियो जे होस्।
जस्तो यो घरमा चाहिँ घटना घट्नुभन्दा चाहिँ अगाडि चाहिँ को को बस्नुहुन्थ्यो, को को हुनुहुन्थ्यो नि?
त्यही दुईजना मात्रै नि, यहाँ झन् नजिकको यहाँ हुनुहुन्छ, त्यही दुईजना मात्रै।
हजुर।
फेरि यस्तो हो, गाउँमा पनि एक त पहिलो कुरा भर्खरै बेचबिखन भएको घर भयो, घरबेटी बस्नुहुन्न थियो। अनि पहिला एकजना बहिनी आउनु भएको थियो नि बस्न, उहाँहरूले घर बनाएर उता सरेपछि यहाँ त्यहाँ जो मृतक हुनुहुन्छ, मृतक र मृतकको श्रीमान चाहिँ आएको भयो होला 1-1.5 महिना नि, त्यस्तै समथिङ भयो होला।
हजुर।
मैले पनि फर्स्ट टाइम उता देखाएको थिएँ, अनि सेकेन्ड टाइम हो यो देखेको फेरि।
ए भनेपछि यो घर चाहिँ भर्खर मात्रै किन्नु भएको थियो घर मालिकले चाहिँ, होइन?
किन्ने हजुर हजुर,
अनि त्यो घर, यो घरमा चाहिँ त्यसपछि कोठा भाडामा बस्ने चाहिँ एकजना दिदी चाहिँ आउनुभयो, दिदी र दाई।
दिदी र दाई दुईजना, श्रीमान श्रीमती। हजुर।
जस्तो यो घटना घटिसकेपछि हजुरले चाहिँ के कति कुराहरू थाहा छ, के कारण चाहिँ भएको रहेछ घटना चाहिँ?
कारण त सर अब त्यस्तो भित्री कुरा हामीलाई थाहा भएन।
हजुर।
आउँदाखेरि एक्कासी त्यही रगतामै अवस्थामा ढलेको देखा हो। के कारणले भन्ने चाहिँ अझैसम्म थाहा छैन हामीलाई। अब नयाँ मान्छे हुन्, त्यति ऊ भएन,
भनेपछि तपाईँ आउँदाखेरि दुवैजना चाहिँ रगतामी अवस्थामा देख्नुभयो, होइन?
ढलिसक्नु भएको थियो। एकजना घरबेटी चाहिँ घोप्टो अवस्थामा हुनुहुन्थ्यो, अर्को घरमा बस्नेवाला चाहिँ यस्तो उतानी परेर ढल्नु भएको थियो।
त्यो अवस्था देख्न लायक।
त्यो जोतोले हेर्नै नसक्ने अवस्था थियो। अहिले अब म हेरि नै हाल् सक्छु भन्नेले त हेर्न सक्यो, नत्र त अब रगतै रगत थियो, एकदमै डरलाग्दो अवस्था थियो।
यो घटना चाहिँ कसले घटाएको रहेछ पछि बुझ्नुभयो होला?
त्यही जो घरबेटी आउनुभयो अटोमा, त्यही अटोवालाले भन्ने कुरा आएको छ सर। अब त्यति डिटेलमा हामीलाई पनि थाहा भएन, त्यही अटोवालाले नै भएर नै फरार हुनुभएको हो।
ए पछि घटना चाहिँ कसरी बाहिर नि, जो अटोवालाले चाहिँ घटना घटाउनु भएको रहेछ त्यसपछि चाहिँ?
त्यो घटना चाहिँ श्रीमानले नि आन्टी, श्रीमानले नै आएर पसलबाट आएर श्रीमान आउँदाखेरि त्यो अवस्था देखेपछि श्रीमानले अनि गाउँमा खबर गर्दाखेरि त्यसरी थाहा भएको हाम्रो गाउँलेलाई पनि।
ए हजुर। भनेपछि त यो घर अलिकति अन्य गाउँभन्दा चाहिँ अलिकति टाढा नै रहेछ। त्यो कारणले पनि यहाँ चाहिँ त्यो दिन जुन घटना भएको दिन चाहिँ अलिकति चिच्याएको त्यस्तो खालको केही आवाज पनि आएन होइन?
टाढा चिच्याएको केही आवाज आएन सर, चिच्याउने अवस्था पनि भएन जस्तो लाग्यो कि मलाई।
हजुर।
अब राम्रै मिलोमतोमै अब बसेर खाना लगाएको एक्कासी प्रहार गरे जस्तो अब मेरो अनुमानमा कि त्यो जस्तो देखियो, नत्र त अब दुई दुईजनालाई त्यस्तो घटना घटाउने बेलामा त अलिअलि चिच्याट कला त हुन्छ, एक्कासी नै प्रहार गरे जस्तो लाग्यो मलाई चाहिँ।
अटोवालाको घर चाहिँ कहाँ रहेछ? केही कुराहरू खुल्नमा चाहिँ आएको छ सर अहिले चाहिँ?
खै सर मैले नि हिजो साँझ न्युज सर्च गरेर हेर्ने बेलामा चौहेरा भन्ने देखा हो, तर त्यति डिटेलमा चाहिँ थाहा भएन, त्यति डिटेलमा यहीँको हुनुहुन्छ भन्ने थाहा भएन। त्यहाँ जो यहाँ घरबेटीवाला हुनुहुन्छ श्रीमान, घरबेटी भन्नाले घर भाडामा बस्न आउनेको, त्यहाँले पनि अनुहार देखाएको छु, अटो पनि थाहा, तर घर कहाँ भन्ने थाहा छैन, नाम थाहा छैन भन्नु
हजुर। घरबेटी चाहिँ अब केही दिनपछि उता अमेरिका जाने तयारी पनि गर्दै हुनुहुँदैछ होइन?
रे भन्ने सर हामीलाई त्यो श्रीमान अनि छोरा बुहारी छोरी पराए छाडी छोरी भर्खर गएको नि यहाँलाई थाहा, अनि अमेरिका हुनुहुन्छ अरे, अब यहाँ पनि जाने तयारीमा 3 गतेतिर जाने भन्ने कुरो अब त्यही सुन्या, हामीलाई पनि अब आउने बस्ने त्यति धेरै चिनजान पनि थिएन, त्यही जानुहुने हो अरे भन्ने चाहिँ सुन्या हामीले पनि।
हजुर। अहिले त सबलाई पोस्टमार्टमको लागि अस्पताल लगिएको होला होइन?
हजुर।
यहाँ चाहिँ अहिले कोही पनि बस्नुहुन्न होइन?
यहाँ कोही पनि बस्नु पहिले त एक त कोही बस्नुहुन्न थियो, त्यही माथि झन् घर भाडामा बस्न आएको, अब त्यस्तो घटना घट्यो। जो श्रीमान हुन्छ उहाँलाई पनि अब हिजै लगेर जानुभएको हो सरहरूले। अब खै के भइरह, हामी त अब छरछिमेकमा यस्तो घटना घट्यो नि, अब जे होस् न्युजमा यताउता त हेरिन्थ्यो, अब पहिलोचोटि आफ्नै गाउँमा छिमेकमा यस्तो देखियो अवस्था, अब जे होस् डर लाग्दो।
हजुर। अब तपाईँको गाउँमा चाहिँ यो दुःखद घटना घट्यो, अब घटनाको सन्दर्भमा चाहिँ अब सत्य तथ्य पक्कै पनि छानबिन होला नै।
हजुर
अब के भन्नुहुन्छ, यस्ता खालका घटनाहरू चाहिँ पहिले सुनिन्थ्यो, अहिले देखिन्छ।
हजुर। अब यो घटनाबारे त सर अब के गर्न पर्ने रहेछ भने मेन कुरा सबक जस्तो हामीलाई हुन्छ नि त, त्यो पनि भयो। मेन अब गाउँमा को आउँछ को जान्छ त्यस्तो चासो राख्दैन थियौँ हामीले, अब चाहिँ राख्न पर्ने, को आयो कहाँदेखि आयो होइन, चिनजान भए नभएको। अब नयाँ मान्छे आएपछि राम्रोसँग उसको डिटेल सोध्न पर्ने रहेछ। अब घर भाडामै कसैले दिन लाग्छ भने पनि चिनेको, अब कसैले जिम्मा ल्याउन सक्छ, म यस्तो मान्छे हो भनेपछि मात्रै दिने।
हजुर।
अब नयाँ मान्छे आयो भनेपछि अलिकति खोज तलास गर्ने, केरकार गर्नुपर्ने रहेछ भन्ने भयो। जे होस् के ऊ सास थियो, जे होस् चलिरहनु भएको थियो। हस्पिटल लग्ने भन्दाखेरि अब पुलिस केस जस्तो कुरा हो नि, झ्याप्पै छुन पनि नमिल्ने। अनि पुलिसहरू आएर हेर्ने बेलामा यसरी मुचुल्का उठाउने बेला, यस्तै टाउको उठाउने बेला त गिदी सबै पछाडिदेखि सबै रेलेर यो भित्रै सबै गएको। यहाँ जो घरबेटी भन्ने चाहिएको फेरि यहाँ दुई ठाउँ चोट लागेर गिदी देखिएको थियो।
टाउकोमा दुइटैलाई।
त्यो बन्चरोले हानेको, तर
यत्रो घटना गर्दाखेरि पनि थाहा नभएको होइन?
यस्तो हो कि फेरि यहाँहरू नयाँ हुनुभयो, अनि त्यस्तो अब गाउँमा पनि आउजाउ त्यति धेरै थिएन कि, अनि हावाहुरी हिजो फेरि ठ्याक्कै त्यही अनुसार
अँ।
अलि भित्र पनि पऱ्यो फेरि।
यो घर किनेको कति समय भएको थियो?
धेरै भएन नि दिदी।
1-1.5 वर्ष भएको थियो?